एमसीसी को विरुद्धमा छौँ, हामी मजाक गरिरहेका छैनौँ। एमसीसी को विरुद्धमा हामी किन भयौँ, के का लागि भयौँ? नेपालमा पैसा आउनु नराम्रो त होइन नि है, पैसा आउनु राम्रो, तर त्यो पैसासँग जुन शर्त आउँदैछ, जुन टर्म एन्ड कन्डिसन आउँदैछ र जुन अमेरिकाको उद्देश्य छ, त्यो हामी उद्देश्यको विरुद्धमा छौँ। पहिला हामीले बुझ्नु पर्यो एमसीसी भनेको के हो। यो एमसीसी भनेको यो अमेरिकाको एउटा सरकारी निकाय हो, निगम हो। जस्तै नेपाल वायु सेवा निगम छ, जस्तै तपाईको नेपाल टेलिकम छ, त्यस्तै अमेरिकाको एउटा यो निगम हो। दोस्रो कुरा, यो नेपालमा के गर्दैछ भनेपछि सन् 2002 मा तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुशले अमेरिकन सेनाहरू जब अमेरिकाका ट्विन टावरहरू ओसामा बिन लादेनले ठोक्नुभयो, त्यस पछाडि उनीहरूलाई के लाग्यो कि अब हामीलाई सेना मात्र राखेर, अब हामीलाई ड्रेस मात्र लगाएर अर्काको देश कब्जा गर्न सक्दैनौँ। अब हामीले के गर्नुपर्छ, जसरी यिनीहरूले इन्डो प्यासिफिक ल्याए त्यसरी नै नागरिकको विकास गर्नुपर्छ अनि बिस्तारै बिस्तारै कब्जा गर्नुपर्छ भन्दै एमसीसी भन्ने एउटा नयाँ कन्सेप्ट ल्याए। त्यो कन्सेप्ट अन्तर्गत आज विश्वका मुलुक धेरै मुलुकमा लागू भयो, कई मुलुकमा विरोध भएर निकालिएको छ। अहिले तत्काल श्रीलङ्कामा यसको विरोध भइरहेको छ, श्रीलङ्कामा यो लागू गर्न सकिएको छैन। इन्डोनेसियामा लागू भएर लागू औषधको कारोबार भइरहेछ। र अनि त्यस पछाडि यो एमसीसीमा के छ भने, एउटा कुरा के छ भने पैसा आउँछ तर त्यो पैसा अनुदानमा आउँछ। त्यो पैसाको हामीले अर्थात् नन इन्ट्रेस्ट ग्रान्ट भन्छ, जुन एक हिसाबले तपाईको लोन हो तर त्यो तिर्नु नपर्ने लोन हो। यो पैसा नेपालमा 45 लाख 95 45 करोड 95 लाख अमेरिकन डलर पहिला आउँछ, त्यसपछि 4 करोड 5 लाख अमेरिकन डलर फेरि थप्ने गरेर करिब 50 करोड अमेरिकन डलर आउँछ। पैसा त आयो, राम्रै कुरा हो, करिब करिब 61-60 अर्ब आउँछ आजको रेटमा यदि त्यसलाई क्यालकुलेसन गर्ने हो भने। यो पैसा आइसके पछाडि यो पैसासँग भएका केही कुरा जुन नेपालको हितमा छैनन्, त्यो पैसाको पछाडि लुक्ने शर्तसँग हाम्रो विमति हो। त्यो पैसा आयो, पैसा रोक्नुपर्छ भन्नेसँग हाम्रो विमति होइन। यो कुरा सबैले बुझ्नु होला। प्रष्ट रूपमा मैले सेक्सन सहित बताउनुपर्छ तपाईँलाई, किनभने यो 77 पृष्ठको लामो सम्झौता यहाँ मोबाइलमा मजाले डाउनलोड गर्न सक्नुहुन्छ तपाईँ। 77 पृष्ठको लामो सम्झौता पत्र छ। 2017 सेप्टेम्बर 14 का दिन तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की शेरबहादुर देउवाका छोइटेले सिग्नेचर गरेका छन् यो, र अमेरिकाको वासिङटन डिसीमा भएको छ। त्यस पछाडि आइसके पछाडि यसलाई तत्कालीन संसदले पारित गर्न सकेन र आज त्यसलाई पारित गर्न खोज्दैछन्। 77 पृष्ठको लामो सम्झौता पत्रमा जुन जुन बुँदामा हामीलाई आपत्ति छ नेपालका तमाम नागरिकलाई, ती बुँदाहरू आज म तपाईँलाई प्रष्टै बताउन चाहन्छु। पहिलो बुँदा नम्बरमा के छ भने तपाईँलाई म स्पष्ट भन्न चाहन्छु, दफा 6 को 8, अहिले पनि तपाईँले गएर यो 77 पृष्ठको एमसीसी भित्रलाई पढ्न सक्नुहुन्छ। दफा 6 को 8 मा के लेखिएको छ भने, सुन्नु भएको छ कि छैन तपाईँहरूले? सुनेको छ भने हात उठाउनुहोस् है, नछैन भने छैन भन्नुहोस्, किनकि प्रत्येक नागरिकले यो कुरा बुझ्नुपर्छ। दफा 6 को 8 मा के लेखिएको छ भने, कुनै पनि एमसीसी सम्झौता भइसके पछाडि एमसीसी सम्झौता भएको कुनै पनि अमेरिकाको कर्मचारी, एमसीसी को कर्मचारी अर्थात् अमेरिकाको भूतपूर्व कर्मचारी वा एमसीसी को कर्मचारी, भूतपूर्व कर्मचारीले नेपालको टेरिटोरी, टेरिटोरी भन्नाले नेपालको क्षेत्रफलभित्र कुनै पनि अपराधिक काम गर्यो भने त्यसलाई नेपालको कानुन लाग्ने छैन। यसमा सरकार सहमत भएको छ। गुखानेहरूले सम्झौता त्यो गरेका छन्। हाम्रो विरोध त्यसमा हो। यो नेपाल भन्ने देश हो, शेरबहादुर देउवाका सन्ततिले आर्जिया मुलुक होइन, यो कमल थापाका सन्ततिले पनि आर्जिया मुलुक होइन, यो पृथ्वीनारायण शाह, बलभद्र कुँवर, अमरसिंह थापा हुँदा हुँदा महान सपुतहरूले आर्जेको मुलुक हो। आज यिनीहरूले बेच्न पाउँदैनन्। यसमा हाम्रो विमति हो। अझ त्यही सेक्सन 6 को दफा 6 को 8 मा अर्को कुरा लेखिएको छ, एमसीसीले कुनै पनि नेपालमा तपाईको आक्रमण गर्यो, कुनै पनि एमसीसी को विवाद हुँदाखेरि तपाईको क्षतिपूर्ति भयो, नेपालको कानुनले के भन्छ? जसले यसको नोक्सान गर्छ त्यसको भरपाई तिर्नुपर्छ।
तर अब त्यहाँ के लेखिएको छ भने एमसीसीमा कार्यरत अनि कुनै पनि कर्मचारीले नोक्सान गर्यो भने त्यसको भरपाई नेपाल सरकारले तिर्नेछ, एमसीसीले तिर्ने छैन भनेपछि हामी त्यसको विरोध गर्छौँ। त्यसले अपराध गर्छ भने त्यसले तिर्नुपर्छ। त्यसमा एउटा अर्को बुँदा त्यहीँ लेखेको छ। अर्को के लेखेको छ भने कुनै एमसीसीमा कार्यरत कुनै पनि कर्मचारीले बम पड्कायो, हत्या गर्यो, हिंसा गर्यो, कोही नेपालका चेलीबेटीलाई बलात्कार गर्यो, किनकि आज इराक र इरानमा उनीहरू बलात्कार गर्दै हिँडेका भिडियो छपा छपाइरहेछन् भने ती कर्मचारीलाई नेपालको कानुन लाग्दैन। के तपाईँलाई सही छ? छैन भने आज आउनु सिग्नेचर गर्नुहोस्, हामी यसको लागि छौँ। अब अर्को एउटा घातक कुरा छ। अमेरिकाको राजदूत, मलाई तिनप्रति कुनै पनि गुनासो छैन, अमेरिकाको राजदूतप्रति मेरो गुनासो केही छैन। यदि मेरो मुलुक पनि यस्तै शक्तिशाली अमेरिका जस्तो हुन्थ्यो भने आज नेपालका नेता जसरी खरिद र बिक्रीमा लागेका छन्, म अमेरिकाको डोनाल्ड ट्रम्पलाई पनि त्यसरी खरिद गर्थ्यौँ हामी। यसमा मेरो केही पनि विमति छैन। विमति त यही देशभित्र बसेका गद्दारहरूसँग छ, जसको हामी विरोध गर्छौँ। त्यसमा एउटा कुरा के लेखिएको छ भने शेरबहादुर देउवा, प्रचण्ड, खड्गप्रसाद ओली लगायतका सम्पूर्ण नेता, अहिले एक सिट नजित्ने रविन्द्र मिश्रलाई पनि आग्रह छ, कान खोलेर सुन, तिम्रा कानका जालीमा यदि काने गुजी अट्केको छ भने हामी निकालिदिन्छौँ, मजाले सुन। धेरै विद्वान नठरिया पढ्न हामीले पनि जानेका छौँ। के लेखेको छ भने एमसीसी को सुरक्षा नेपालको कुनै पनि सुरक्षा निकायबाट गर्ने छैन भनेर लेखेको छ। नेपालको कुनै पनि सुरक्षा निकायले एमसीसी को सुरक्षा गर्दैन। जस्तै उदाहरणका लागि यो बिजी महल बनायो, यो बिजी महलको सुरक्षा यहाँको प्रहरीले गर्नुपर्छ। यदि तोडफोड हुँदैछ, केही हुँदैछ, आगजनी हुँदैछ भने यसको नियन्त्रण नेपाल प्रहरीले लिनुपर्छ भनेर हाम्रो नेपालको नीति नियम र कानुनले र तर्जुमाले बोलेको छ। तर एमसीसी को सुरक्षा नेपालका कुनै पनि सुरक्षा निकायले गर्न पाउँदैनन् भनेको छ। अब मानौ भोलि त्यो एमसीसीमा झगडा भयो, कुनै एउटा विरोधी समूहले बम पड्कायो, बम पनि पड्काउनु पर्ने, ढुङ्गाले हानेर सिसा फुटालिदियो भने अब त्यसको सुरक्षा कसले गर्छ भने अमेरिकन सेनाले गर्छ। अमेरिकन सेना नेपाल आउँछ, यसको विरोध गरेको हामीले। यो लेखेको छ एमसीसी को। अझ अर्को एउटा कुरा लेखेको छ, म तपाईँलाई सेक्सन सहित बताउँछु तपाईँलाई किन विरोध गरे, के का लागि भयो भने नेपालका तमाम नागरिकले बुझ्नुहोस्। यदि यो कुरा मैले असत्य बोलेको छ भए नेपालको अदालत छ, मलाई मानहानिको केस ठोक्नुहोस्, म अदालत धाउन तयार छु। एउटा अर्को बुँदा छ यहाँ, प्रत्येक बुँदामा म तपाईँलाई धारा 3 को दफा 3 को 2 को च मा के भनेको छ भने सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ भनेको छ। जस्तै महावीर पुन अहिले साइन्टिस्ट हुनुहुन्छ, एकजना धिताल, हाम्रो डाक्टर धिताल हुनुहुन्छ अमेरिकामा, तपाईँको मुटु विदेशमा हाम्रो मुटुलाई बाहिर पनि अपरेसन गर्न सक्छ भनेर एउटा नयाँ थ्योरी पत्ता लगाउनु भएको छ। महावीर पुन हुनुहुन्छ, मदन राई हुनुहुन्छ जो एग्रिकल्चरको साइन्टिस्ट हुनुहुन्छ। अब त्यस्ता एकजना अर्को नेपाली छन् जो पाइलट बिना नै एयरबस चलाउँछ भनेर अमेरिकाको सिनेटमा अहिले पनि उनको विवेक छलफलमा छ। अब त्यस्ता व्यक्ति नेपालमा जन्मिँदैनन् भन्ने पनि होइन नि, फेरि जन्मिन्छन्। लुजेन्द्र ओझा जस्ता मान्छे फेरि पनि जन्मिन्छन् नेपालमा। लुजेन्द्र ओझालाई कतिले चिन्नुहुन्छ? हात ठाडो गर्नुहोस् त, को हो लुजेन्द्र ओझा? त्यो एकजना व्यक्ति यस्तो हो कि जसले मंगल ग्रहमा पानी छ भनेर नासाबाट पुष्टि गर्ने लुजेन्द्र ओझा कैलाली कञ्चनपुरतिरका मान्छे हुन्। तिनले नासामा काम गर्छन्। त्यस्ता व्यक्ति भोलि एमसीसीमा काम गर्दै गएपछि एउटा त्यस्तो व्यक्ति भोलि नेपालको कोही जन्मिन सक्छ जसले आज अमेरिकाले एउटा फेसबुकले कारणले गर्दाखेरि, एउटा युट्युबको कारणले गर्दा अरब होइन साथी हो, खरब होइन, ट्रिलियन्स अमेरिकन डलर विश्वबाट तपाईँको इन्कम गर्छन्। सिर्फ त्यसलाई इन्टेन्जिबल एसेट्स भन्छ, जुन बौद्धिक सम्पत्तिले गर्दा पैसा कमाएका हुन्। भोलि त्यस्तो कुनै एउटा नेपालको मान्छे जन्मियो एमसीसीमा काम गर्दै गएपछि अब त्यसमा नेपालको कुनै पनि अधिकार हुने छैन, त्यो मान्छे दास बन्नेछ अमेरिकाको। हामीको यसको विरोध गरेका हौँ हामीले, नेपाललाई स्वतन्त्र हुन पाउनुपर्छ। धारा 3 को दफा 2 को 3 को 8 मा के लेखेको छ? परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्नेछ। तपाईँलाई रमाइलो लाग्छ, अमेरिकन कम्पनीले गर्यो भने त भ्रष्टाचारीहरूलाई बरु भ्रष्टाचार गर्न दिँदैन, आनन्द लाग्छ, राम्रो हो एक हिसाबले। तर नेपालको कानुनले के भन्छ भने नेपालको टेरिटोरीभित्र कुनै पनि एकाउन्टिङ गर्न पर्छ, लेखा गर्न पर्छ भने त्यसका दुईवटा मापदण्ड छन्। एउटा नेपालको एकाउन्टिङ स्ट्यान्डर्ड छ, त्यसले गर्छ, एउटा इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड छ, त्यसले मेन्सन गरेर नेपालका मान्छेले मात्र त्यसको अडिट गर्न पाउँछन्। तर अब अमेरिकाको कानुन लगाएर नेपालमा एकाउन्टिङ गर्छ, हामीले यसको विरोध गरेका हौँ। त्यसपछि अर्को धारा 5 को क र ख मा अमेरिकन सरकारले चाहेमा जुनैसुकै बेला पनि बिना शर्त सम्झौता रद्द गर्न पाउनेछ भनेको छ। ल कालीगण्डकीमा एमसीसी बनाउने भयो, कालीगण्डकीमा ड्याम बान्यो, ड्याम बानिसकेपछि अमेरिकाले नेपालमा सेना राख्न पाउनुपर्छ भनेर माग राख्यो बिचमा, नेपालले राख्न दिएन। अब उसले त्यो सम्झौता खारेज गरिदिन्छ भने त्यो ड्याम बनेको काली नदीको त्यत्रो ड्याम यदि फुट्यो भने कति नेपाली मर्छन् थाहा छ? यो ब्ल्याकमेल गर्नलाई सम्झौता गर्दैछ। यो अन्तर्राष्ट्रिय इन्टरनेसनल मर्केन्टाइल एक्ट जुन कन्ट्याक्ट एक्टको विरुद्धमा छ, विश्वमा कुनै पनि इन्टरनेसनल कन्ट्याक्ट एक्टहरू यस्तो बन्दैनन् जुन एकपक्षीय सम्झौता खारेज गर्न मिल्दैन। यदि अहिले पनि मैले एउटा गाडी किन्छु भनेर तपाईँलाई 1 लाख रुपियाँ दिएँ, तर पछि मैले यदि त्यो गाडी किनिनँ भने तपाईँले त्यो गाडीको क्षतिपूर्ति मलाई तिराउनु पर्ने नेपालको कन्ट्याक्ट एक्ट, इन्टरनेसनल कन्ट्याक्ट एक्टले भन्छ भने अमेरिकाले स्वतः जे मन लाग्यो त्यही गर्न पाउँदैन। हामीले यसको विरोध गर्यौँ। भने यहाँ के छ, बिजनेसको लागि मार्केट ठुलो छ। अब यो बिजनेस कसरी हुन सक्छ? नेपालले त त्यत्रो एक्सपोर्ट र इम्पोर्ट त गर्न सक्दैन, भुटानले पनि गर्न सक्दैन। यो सम्भव सिर्फ नेपालले पूर्वबाट एउटा बाटो, मध्यबाट एउटा बाटो र पश्चिमबाट एउटा बाटो गरेर भारत र चाइनालाई जोड्यो भने विश्वको 70% जिडिपी अब हाम्रो साउथ एसियामा हुन्छ। अमेरिकनहरू जसरी अहिले हामी भिजा र पासपोर्ट लगाएर अमेरिका जाँदैछौँ, 15 देखि 20 वर्षभित्र युरोपियनहरू भिजा र पासपोर्ट लगाएर नेपाल आउनुपर्ने अवस्था आउँछ। त्यसका लागि यसलाई जसरी पनि रोक्नु छ। हामी यो देश र मुलुक विकास गर्नलाई धेरै मान्छेले भन्नु होला, जबसम्म इन्डिया र चाइनाको सम्झौता राम्रोसँग हुँदैन तबसम्म नेपाल विकास गर्न सकिँदैन। यो ध्रुव सत्य कुरा हो। धेरै मान्छेलाई लाग्ला भारतको कुरा गरे, यो होइन साथी हो। किनभने दुईवटा कन्ट्रीको तपाईँको सम्बन्ध बनाउने विश्वको एउटा मात्रै मुलुक हो, त्यो नेपाल हो। नेपाललाई आएर यहाँ भाँडियो भने, नेपाललाई आएर यहाँ जातीय दङ्गा गरियो भने अनि कुनै पनि हालतमा यी दुईवटा देश मिल्दैनन्। दुईवटा देश मिलेनन् भने सयौँ वर्षसम्म विश्वभरि शासन गर्न पाइन्छ भन्ने गाई खानेका सन्तानहरूको माग छ। त्यही भएर हामीले यसको विरोध गर्यौँ। हामीले विरोध गर्नुको मुख्य उद्देश्य र कारण यो हो एमसिसीको। तपाईँले खरायो काटेर खानु भएको छ कसैले मासु कतिको खानुहुन्छ? एउटा खरायोलाई च्याप्प समायो भने चिप्लो हुन्छ क्या, सट्ट फुत्केर गइदियो, जङ्गलतिर गइदियो। जङ्गलमा गइसकेपछि त त्यसको पछाडि बन्दुक र गोली लगेर जाने भने खरायो कहाँ जान्छ कहाँ जान्छ। अब के गर्नु पर्यो? त्यो खरायोलाई फलाउने कसरी? घाँस हाल्नु पर्यो, त्यो दाना चारोहरू दिनु पर्यो, अनि खरायो आउँछ च्याप्प समाउँछ ठ्याप्प काट्यो। अहिले अमेरिकन राजदूत त्यही गर्दैछन्। नेपालीमा भिडियो ब्लग दिँदै थिए, ए बाबै आवश्यक छैन तिमीले नेपालीमा भिडियो ब्लग दिन, हामी प्रष्ट एमसिसीको सम्झौता बुझ्छौँ। त्यही भएर अहिले जसरी पनि यिनीहरू लागू गर्न खोज्दैछन्। र अर्को कुरा म तपाईँलाई भन्न गएँ, पहिला एमसिसीलाई अमेरिकन राजदूतावासले के भनेको थियो थाहा छ? इन्डो पेसिफिकको एउटा अंश हो भनेको थियो। पछि नेपालका नागरिक सडकमा आउन थालेपछि होइन होइन यो कन्सेप्ट होइन भन्यो। म आग्रह गर्न चाहन्छु, मुअम्मर गद्दाफी, कर्नेल गद्दाफीलाई ठोक्दाखेरि अमेरिकाले सम्झौता गरेको थियो ठोक्ने भनेर, थिएन नि, ठोक्यो नि। सद्दाम हुसेन अहिलेका यी शेरबहादुर देउवा जस्तै पुरा यस्तो काखमा मिलेर रोनाल्डो रेगनसँग फोटा खिच्दै वासिङटन जान्थे। पछि त्यही अमेरिकाको जज डब्लु बुसले टाउकोमा ठोक्यो र फाँसी दियो। यो हालत शेरबहादुर देउवाको होला, त्यही भएर होसियार हो। हामी त्यसको विरुद्धमा छौँ। म आग्रह गर्न चाहन्छु ती तमाम नेपाली युवा साथीहरूलाई, कहिलेकाहीँ एउटा नाना पाटेकरले भनेर डाइलग याद आउँछ, भेडा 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 कति भेडा, हामी मरिसकेका मान्छे भइसक्यौँ वास्तवमा खाँचो। आज एमसिसी जस्तो सम्झौता लागू गर्दाखेरि यो देशमा त कोही पनि मान्छे घरमा बस्नुपर्ने होइन नि, सम्पूर्ण नागरिकले यसको समर्थन गर्नुपर्ने हो। तर विडम्बनाको देश भन्छु, विडम्बनाको हामी नागरिक भन्छौँ, सबैलाई आफ्नो काम प्यारो छ।
ए बाबै, एक दिन काम रोक्दैमा तिम्रो पेटमा एक दिन तिमी अनसन बस, बरु भोकै बस, तर यो एमसीसी रोकौँ। होइन भने भोलि हाम्रा चेलीहरू सुरक्षित हुने छैनन्, भोलि हाम्रो जातीयता सुरक्षित हुने छैन, भोलि यो गङ्गाउवा यसरी भाषण होइन कि यहाँ बम पड्किने छन्, जसरी आज सिरियामा पड्केका छन्, जसरी रुवान्डामा पड्केको छ। के गर्छ पहिला थाहा छ? जातीय दङ्गा गराउँछ, फन्ड गरिदिन्छ टन्नै। हामी दुई तिहाईको 36 लाखको दुई तिहाईलाई 1.5 करोडको सिग्नेचरले पछार्न सक्छौँ। हामी यो सिग्नेचर यति बलियो हुन्छ कि तपाईँले हालेको भोटभन्दा बलियो हुन्छ। तपाईँले भोट त के हाल्नुभयो र? कुनाभित्र लुकेर छाप लाउनु भोट हाल्नुभयो कि हाल्नुभयो? तर यो सिग्नेचर देखिन्छ। तपाईँ सिग्नेचर गर्नुहोस्। जुन जुन साथीहरू हाम्रो सम्पर्कमा हुनुहुन्न, हाम्रा पेज ज्ञानेन्द्र शाही फ्यान क्लब छ, ज्ञानेन्द्र शाही भन्ने पेजहरू छन्, मेरो पेज छ। अर्को भनेको तपाईँको हाम्रो यो एमसीसी र सूचना तथा प्रविधि विधेयक खारेज गरौँ भन्ने ग्रुप छ, इमो छ। मेरो नम्बर कसैलाई चाहिन्छ भने इमोमा मलाई मेसेज पठाउनलाई 9863545574 नम्बरमा इमो गरेर तपाईँले सिग्नेचर गरेर हामीलाई पठाइदिन सक्नुहुन्छ। तपाईँको सम्पूर्ण सिग्नेचरलाई हामी तपाईँको डिजिटलाइज रूपमा तपाईँको स्क्यानिङ गरेर तपाईँको डाउनलोड गर्नेछौँ र यो आएको यो देशको सभामुखलाई बुझाउनेछौँ, जनता तिम्रा विरुद्धमा छन्, नागरिक तिम्रा विरुद्धमा छन्। यदि नागरिकको हित विपरीत काम गर्छौ भने यो लोकतन्त्र र गणतन्त्र होइन भन, प्रचण्ड तन्त्र, केपी तन्त्र, शेरबहादुर देउवा तन्त्र हो भन, होइन भने जनता तिमीलाई हराउँछन् भनेर हामीलाई खबरदारी गर्नेछौँ। सम्पूर्ण नागरिक जुन जुन पोर्टेबल हुनुहुन्छ सबैले सिग्नेचर गरिदिनुहोस्। सिग्नेचर क्याम्पेनलाई देश विदेशमा फैलाउनुहोस्। आज फेसबुकमा लेख्नुहोस्, आज सामाजिक सञ्जालमा लेख्नुहोस्, तपाईँ आफू पनि खटिनुहोस्। कृपया यो देशका लागि सिर्फ 1 घन्टा टाइम एक दिनमा दिनुभयो भने मुलुक बन्छ। संविधानले दुईवटा हामीलाई अधिकार दिएको छ, एउटा कर्तव्य दिएको छ, एउटा अधिकार दिएको छ। हामी जहिले पनि नेपाल आमासँग अधिकार मात्रै माग्छौँ। आज मुलुक बचाउने कर्तव्य आएको छ, त्यो कर्तव्य निर्वाह गर्नुहोस् र।